हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। तुलसी, त्यसपछि ब्रह्मकमल, मनी प्लान्ट जस्तै यो अपराजिताको बिरुवालाई पनि हामीले हाम्रो घर अथवा गार्डनमा रोप्दा एकदमै शुभ हुन्छ भन्ने मान्यता रहेको पाइन्छ। यो अपराजिताको चाहिँ दुईवटा भेराइटीहरू हामीले पाउन सक्छौँ, एउटा चाहिँ सिङ्गल फुल फुल्ने र अर्को चाहिँ डबल फुल फुल्ने। मसँग आज भएको चाहिँ सिङ्गल र निलो रङको फुल फुल्ने अपराजिताको बिरुवा हो, जसलाई चाहिँ मैले केही दिन अगाडि झापाबाट मगाएकी थिएँ र त्यो बेला मैले कुन कुन बिरुवाको सपिङहरू गरेकी थिएँ भनेर मैले एउटा भिडियो पनि बनाएकी छु। हजुरहरूले चाहनुहुन्छ भने त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। आज चाहिँ म यो अपराजिताको बिरुवालाई कसरी रिपोर्ट गर्ने, कस्तो माटोको प्रयोग गर्ने भन्ने बारेमा एउटा भिडियो लिएर आइसकेकी छु। अब सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले त हामीले यो बिरुवालाई घर ल्याइसकेपछि कम्तीमा पनि 3-4 दिनसम्म अर्को गमलामा नरोपिकन यसरी नै राख्नुपर्छ, ताकि हाम्रो यो बिरुवा हाम्रो घरको वातावरणमा एडजस्ट होस्। अब म यहाँ मेरो बिरुवाको लागि माटो तयार पार्दैछु र माटो तयार पार्दाखेरि चाहिँ मैले सबैभन्दा पहिले 4 भागमा 3 भाग चाहिँ गार्डन सोइल अर्थात् बारीको माटो लिएकी छु र यो बारीको माटोलाई चाहिँ मैले मजाले एक घाम सुकाएर यसमा भएको ढुङ्गाहरूलाई छानेर र यसमा चिउरामिनमा पाइने खरानी केही मात्रामा मिक्स गरेर लिएकी छु। र यो बारीको माटोपछि मैले यहाँ एक भाग चाहिँ एकदम राम्रोसँग कुहिसकेको गोबर मलको प्रयोग गर्दैछु। यसको सट्टामा चाहिँ हामीले वर्मी कम्पोस्ट अथवा किचन वेस्टबाट बनेको कम्पोस्टलाई पनि लिन सक्छौँ। त्यसपछि हाम्रो यो अपराजिताको बिरुवा एउटा फुल फुल्ने बिरुवा भएको हुनाले मैले यहाँ करिब 1 चम्चा जति बोन मिल अर्थात् हड्डीको मल पनि प्रयोग गर्दैछु। हड्डीको मलमा चाहिँ पर्याप्त मात्रामा फस्फोरस हुने गर्छ, जसले गर्दा हाम्रो बिरुवामा धेरैभन्दा धेरै फुल फुल्नमा मद्दत पुग्छ। अब यहाँ मेरो अपराजिताको बिरुवाको लागि एकदमै राम्रो माटो तयार भइसकेको छ। मेरो यो अपराजिताको बिरुवा चाहिँ अलिक अग्लो भएको हुनाले मैले यहाँ 10 इन्चको माटोको गमलाको प्रयोग गर्दैछु। यसको सट्टामा चाहिँ हामीले 8 इन्चको गमलालाई पनि प्रयोग गर्न सक्छौँ। मेरो यो गमलाको ड्रेनेज होल अर्थात् एक्स्ट्रा पानी जाने ठाउँलाई चाहिँ म यहाँ यस्तो गमलाको टुक्राले कभर गर्दैछु, ताकि यसबाट पानी मात्रै बाहिर जाओस्, माटो र मल बाहिर गएर खेर नजाओस् र भुइँ पनि फोहोर नहोस्। अब चाहिँ मैले अघि तयार पारिराखेको सोइल मिक्सचर यानि कि माटोले मेरो गमलाको तल्लो भागमा यसरी भर्दैछु र हल्का हातले प्रेस पनि गर्दैछु। अब समय रहेको छ मेरो यो बिरुवालाई पोली ब्यागबाट निकाल्ने र हजुरहरूले देख्न सक्नुहुन्छ यो पोली ब्यागको साइज अलिक सानो भएको हुनाले मेरो बिरुवाको जराहरू बाहिरसम्म निक्लिएको छ र म चाहिँ मेरो यो बिरुवाको रुट बल अर्थात् जराहरूको भागले नहल्लाइकन रोप्न चाहन्छु। सो म अलिक केयरफुल भएर मेरो बिरुवालाई यसरी पोली ब्यागबाट निकाल्दैछु। यो बिरुवाको चाहिँ पातहरूको हेल्थ पनि एकदमै राम्रो थियो, साथसाथै जराहरू पनि मजाले ग्रोथ भएको रहेछ। अब चाहिँ मैले यहाँ मेरो बिरुवालाई गमलाको बिच भागमा पर्ने गरी यसरी राखेँ र साइड साइडबाट चाहिँ अब म मेरो यो गमलालाई माटोले भर्दैछु। र म प्रायःजसो मेरो सबै भिडियोमा भनिरहेको हुन्छु, हामीले गमलामा माटो भर्दा सधैँ यसरी साइड साइडमा हल्का हातले दबाउँदै अथवा प्रेस गर्दै माटो भर्नुपर्छ, ताकि हाम्रो यो गमलाको सबै भागमा माटो राम्ररी पुगोस्। र अरू बेला चाहिँ म भनिरहेको हुन्छु, हामीले गमलामा माटो भर्दा चाहिँ सकेसम्म गमलाको माथिल्लो भागसम्म नआउने गरी भर्नुपर्छ, ताकि हामीलाई पानी दिन सजिलो होस्। तर अहिले यानि कि बर्सातको समयमा चाहिँ त्यसको ठ्याक्कै उल्टो हुन्छ। हामीले गमलामा माटो भर्दा गमलाको माथिल्लो भागसम्म आउने गरी माटो भर्नुपर्छ, ताकि यदि हामीले हाम्रो गमलालाई खुल्ला ठाउँमा अथवा डाइरेक्ट पानी पर्ने ठाउँमा राखेमा पनि यसमा पानी जमेर हाम्रो बिरुवामा ओभरवाटरिङ यानि कि बढी पानी नहोस्। अब चाहिँ पालो रहेको छ मेरो बिरुवालाई पानी दिने। मैले बिरुवालाई रोपी पनि सकेँ र जुनै पनि बिरुवालाई रोपिसकेपछि पहिलोपल्ट पानी दिँदा चाहिँ यसको सबै माटो भिज्ने गरी मजाले पानी दिनुपर्छ र दोस्रोपल्ट पानी दिँदा चाहिँ सधैँ हामीले हाम्रो गमलाको माथिल्लो भागको माटो सुक्खा भइसकेपछि मात्र यसमा पानी दिनुपर्छ। सामान्यतया यो बिरुवाको लहरा जाने गर्छ र फुल पनि लहराहरूमा नै फुल्ने गर्छ। सो यसलाई सपोर्ट होस् भन्नका लागि चाहिँ मैले यहाँ यसरी बाँसको एउटा डन्डा गाडेकी छु।
हामीले चाहिँ यो बिरुवाको लहराहरू बढ्दै गएपछि बाँसको डन्डा पनि अलिक दुई चारवटा गाड्ने, साइड साइडबाट अलिक बढी सपोर्टहरू दिनुपर्छ ताकि हाम्रो यो बिरुवाको लहराहरू भाँचिने समस्या नआओस्। मैले मेरो बिरुवालाई यसरी धागोले बाँसको डन्डामा बाँधेर सपोर्ट दिइरहेको छु। अब चाहिँ मेरो यो बिरुवा रोपेर तयार भइसकेको छ। गर्मीको समयमा यो अपराजितामा फुलहरू फुल्ने गर्छन् र फुलहरू ओइलाइसकेपछि त्यसबाट सानो सानो बिउहरू पनि बन्छन् र यही बिउबाट हामीले अर्को सिजनमा यसबाट थुप्रै बिरुवाहरू पनि बनाउन सक्छौँ। आशा छ हजुरलाई मेरो यो भिडियो मनपर्नेछ र मेरो यो भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। Thank you for watching everyone.